आज म तपाईहरुलाई युट्युबबाट पैसा कसरी कमाउन सक्छौँ र टिकटकबाट हामीले पैसा कसरी कमाउन सक्छौँ भन्ने विषयमा यस भिडियो मार्फत सम्पूर्ण कुरा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि टिकटकबाट र युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले साथ दिनुहोला। र हजुरहरू चाहिँ युट्युब हजुरहरूले स्टार्ट गर्नुभएको छैन र टिकटक पनि हजुरहरूले बनाउनु भएको छैन भने म हजुरहरूलाई कसरी बनाउने, कस्ता कस्ता कन्टेन्टहरू हामीले अपलोड गर्न सक्छौँ भन्ने विषयमा पनि यस भिडियो मार्फत चर्चा गर्नेछु। अब हामी सुरुमा कुरा गर्न जाउँ युट्युबबाट हामीले कसरी पैसा कमाउन सक्छौँ त। युट्युबमा साथीहरू धेरैवटा क्याटेगोरीहरू रहेका छन्। हजुरहरूले चाहिँ त्यो क्याटेगोरी मध्येमा चाहिँ जुनसुकै क्याटेगोरीमा पनि हजुरहरूले भिडियो बनाउन सक्नुहुन्छ। हजुरहरूले भिडियो बनाएर चाहिँ युट्युबमा अपलोड गरिदिनु भएपछि हजुरहरूको जुन च्यानलमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम कम्प्लिट भइसके पछाडि तपाईहरुलाई चाहिँ युट्युबले पैसा पठाइदिन्छ। तर युट्युबले कसरी पैसा पठाउँछ भन्ने विषयमा तपाईहरुलाई ज्ञान नहुन सक्छ। सुरुमा चाहिँ तपाईहरुले चाहिँ युट्युब च्यानल खोल्नुपर्छ। युट्युब च्यानल खोलिसके पछाडि हजुरहरूले निरन्तर भिडियो अपलोड गर्नुपर्छ। हजुरहरूले दुई चारवटा भिडियो अपलोड गरेर हुँदैन, हजुरहरूले एकदमै ट्रेन्डिङ टपिकमा चाहिँ काम गर्नुपर्ने हुन्छ। ट्रेन्डिङ टपिकमा काम गरिसके पछाडि हजुरहरूको भिडियो भाइरल भइसके पछाडि चाहिँ हजुरहरूको 4000 घन्टा र 1000 सब्सक्राइब कम्प्लिट भइसके पछाडि हजुरहरूले च्यानललाई मोनेटाइज गर्नुपर्छ। अब मोनेटाइज कसरी गर्ने त्यो कुरा चाहिँ म तपाईहरुलाई सम्पूर्ण भनिदिन्छु। जब तपाईहरुको च्यानलमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम कम्प्लिट भइसके पछाडि हजुरहरूले चाहिँ त्यहाँ गुगल एडसेन्स पिन एउटा बनाउनु पर्ने हुन्छ। गुगल एडसेन्स पिन चाहिँ हामीले कसरी बनाउने भन्दाखेरि चाहिँ तपाईहरुले च्यानल मोनेटाइज गर्ने बेलामै त्यहाँ गुगल एडसेन्स पिन भनेर भन्छ र हजुरहरूले त्यहाँ प्रोसेसिङमा गइसके पछाडि हजुरहरूले गुगल एडसेन्स पिन बनाउन सक्नुहुन्छ। जब हजुरहरूले चाहिँ युट्युबलाई मोनेटाइजेसनको लागि पठाइदिनुहुन्छ र गुगल एडसेन्स पिन पनि प्रोसेस गरेर पठाइदिनुहुन्छ, त्यसको हप्ता दिन 15 दिनदेखि लिएर 45 दिनसम्म चाहिँ हजुरहरूको हुला कार्यालयमा गुगल एडसेन्स पिन आउँछ। गुगल एडसेन्स पिन आइसके पछाडि तपाईहरुले चाहिँ त्यो गुगल एडसेन्स पिनलाई चाहिँ भेरिफाई गर्नुपर्छ। भेरिफाई गरिसके पछाडि आफ्नो ब्याङ्क अकाउन्टलाई चाहिँ त्यहाँ लिङ्क गर्नुपर्छ। जुन चाहिँ तपाईहरुको आफ्नो ओरिजिनल नाम रहेको छ, ओरिजिनल डकुमेन्ट राखेर ब्याङ्क अकाउन्ट त्यहाँ लिङ्क गरिसके पछाडि हजुरहरूको चाहिँ अब त्यहाँ च्यानल मोनेटाइज भइसकेको छ। अब तपाईहरुलाई चाहिँ युट्युबले पैसा पठाइदिन्छ। अब युट्युबले कति पैसा पठाइदिन्छ त त्यो भन्ने कुरा चाहिँ तपाईहरु आफैमा भर पर्ने कुरा हो। तपाईहरुको च्यानलमा जति भ्युज बढ्यो त्यति नै पैसा तपाईहरुले कमाउन सक्नुहुन्छ। र हजुरहरूको च्यानलमा चाहिँ $100 कम्प्लिट भइसके पछाडि मात्र युट्युबले पैसा पठाउँछ। त्यो पनि कहिले पठाउँछ भन्नुहुन्छ भने महिनाको 21 तारिकमा पठाउँछ। जस्तो कि साथीहरू अहिले कुन तारिक चलिरहेको छ, 21 तारिकमा चाहिँ तपाईहरुको ब्याङ्क अकाउन्टमा आउँछ $100 कम्प्लिट भइसके पछाडि। $100 भनेको कति हो भने समथिङ त्यस्तै 13 देखि 14 हजारको रेन्जमा पर्छ। यदि तपाईहरुले चाहिँ $100 भन्दा बढी कमाइरहनु भएको छ भने त्यो पनि युट्युबले तपाईको अकाउन्टमा हालिदिन्छ। अब तपाईहरुले चाहिँ बुझिसक्नुभयो कि युट्युब चाहिँ कसरी मोनेटाइज गर्ने र इन्कम कसरी गर्ने। अब तपाईहरुलाई म भिडियो कस्ता कस्ता हामीले चाहिँ हाल्नुपर्छ र कस्ता भिडियोबाट चाहिँ च्यानल मोनेटाइज हुन्छ र कस्तो भिडियोबाट चाहिँ मोनेटाइज हुँदैन भन्ने विषयमा पनि यसै भिडियो मार्फत तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब तपाईहरुले चाहिँ आफ्नो ओरिजिनल कन्टेन्ट हाल्नुपर्ने हुनेछ। तपाईहरुले चाहिँ कतैबाट डाउनलोड गरेर, जस्तो कि फेसबुकबाट डाउनलोड गरेर युट्युबमा हालिदिरहनु भएको छ र हजुरहरूले चाहिँ इन्स्टाग्रामबाट डाउनलोड गरेर युट्युबमै हालिदिरहनु भएको छ र टिकटकबाट डाउनलोड गरेर युट्युबमा हालिदिरहनु भएको छ। त्यो चाहिँ तपाईहरुको ओरिजिनल कन्टेन्ट होइन भने चाहिँ तपाईहरुको च्यानल मोनेटाइज पनि हुँदैन र तपाईले पैसा पनि कमाउन सक्नुहुन्न। तपाईहरुले चाहिँ आफ्नै ओरिजिनल कन्टेन्ट हाल्नुभयो भने मात्रै युट्युबले पैसा पठाइदिन्छ। र तपाईहरुले चाहिँ सोच्नुभयो होला कि कुनै पनि मुभीलाई कटिङ गरेर चाहिँ हजुरहरूले हालिरहनु भएको छ भने पनि त्यो अवस्थामा पनि अहिले चाहिँ युट्युबले ठुलो अपडेट ल्याइसकेको छ, त्यो पनि तपाईहरुको च्यानल मोनेटाइज हुँदैन। यदि मोनेटाइज छ भने पनि तपाईहरुको च्यानल डिमोनेटाइज गरिदिन्छ। त्यसकारण तपाईहरुले चाहिँ आफ्नो ओरिजिनल कन्टेन्ट बनाएर युट्युबमा अपलोड गरिदिनु भयो भने तपाईहरुले युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। अब म तपाईहरुलाई टिकटकबाट कसरी इन्कम गर्न सक्छौँ भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। टिकटकमा चाहिँ हजुरहरूले फेरि आफ्नो नै कन्टेन्ट हाल्नुपर्ने हुन्छ साथीहरू। टिकटकले पनि रियुज कन्टेन्ट दिन्छ, तपाईहरुलाई कम्युनिटी गाइडलाइन स्ट्राइक दिन्छ। त्यसकारण तपाईहरुले चाहिँ टिकटकमा पनि आफ्नै ओरिजिनल कन्टेन्ट हाल्न सक्नुहुन्छ। अब ओरिजिनल कन्टेन्ट कसरी हाल्ने? तपाईहरुले कमेडी भिडियो बनाउन सक्नुहुन्छ, तपाईहरुले चाहिँ यस्तै मैले जस्तै गरेर टेक भिडियो पनि बनाउन सक्नुहुन्छ, हजुरहरूले इन्टरटेनमेन्ट पनि गर्न सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ आफ्नै ओरिजिनल कन्टेन्ट हाल्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ एआई भिडियो बनाइरहनु भएको छ भने पनि टिकटक चाहिँ मोनेटाइज हुँदैन। जब तपाईहरुले चाहिँ आफ्नै ओरिजिनल कन्टेन्ट हाल्नुहुन्छ र तपाईहरुको टिकटक आइडीमा चाहिँ 10,000 फलोवर्स कम्प्लिट भइसके पछाडि र एक महिनाभित्र चाहिँ तपाईहरुले 2 लाख भ्युज क्रस गरिसके पछाडि तपाईहरुको चाहिँ टिकटक आइडी मोनेटाइज हुन्छ र तपाईहरुलाई चाहिँ टिकटकले पैसा पठाइदिन्छ साथीहरु। र हजुरहरूले चाहिँ 1000 फलोवर्स कम्प्लिट गरिसके पछाडि पनि हजुरहरूले चाहिँ लाइभ बस्न सक्नुहुन्छ। लाइभमा अरू कसैले चाहिँ गिफ्टहरू दिए भने चाहिँ तपाईहरुले त्यसबाट पनि हजुरको डलर बन्न स्टार्ट गर्छ र त्यहाँबाट पनि तपाईहरुले इन्कम गर्न सक्नुहुन्छ। तर तपाईहरुले टिकटकमा पनि गर्न नहुने गल्तीहरू चाहिँ के के रहेका छन् भने हजुरहरूले कुनै पनि प्लेटफर्मबाट जस्तो कि युट्युबबाट डाउनलोड गरेर तपाईहरुले टिकटकमा अपलोड गरिदिनुहुन्छ, फेसबुकबाट डाउनलोड गरेर टिकटकमै अपलोड गरिदिनुहुन्छ र इन्स्टाग्रामबाट हजुरहरूले चाहिँ भिडियो डाउनलोड गरेर चाहिँ टिकटकमा अपलोड गरिदिनुहुन्छ भने त्यो अवस्थामा तपाईहरुको टिकटक आइडी मोनेटाइज हुँदैन र तपाईहरुले इन्कम पनि गर्न सक्नुहुन्न। टिकटकमा तपाईहरुले चाहिँ 10 मिनटसम्मको भिडियो हाल्न सक्नुहुन्छ, 10 मिनटसम्मको भिडियो बनाउन सक्नुहुन्छ। जस्तो लङ भिडियो बनाएर हजुरहरूले अपलोड गरिदिनु भयो भने त्यो अवस्थामा चाहिँ डलर चाहिँ बढी बन्ने चान्स बढी हुन्छ र तपाईहरुको भिडियो चाहिँ भाइरल हुनुपर्छ। भाइरल नभइकन तपाईहरुले टिकटकबाट पैसा कमाउन सक्नुहुन्न। साथीहरु, मैले यस भिडियोबाट टिकटक र युट्युबबाट चाहिँ हामीले कसरी पैसा कमाउन सक्छौँ र कसरी मोनेटाइज गर्न सक्छौँ भन्ने विषयमा यस भिडियो मार्फत सम्पूर्ण चर्चा गरिसकेको छु। यदि तपाईहरुलाई भिडियो राम्रो लाग्छ र भिडियो चाहिँ मनपर्छ भने भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला।